स्पोर्ट्समा इन्ट्रेस्टेड पनि थिएन। अनि धनगढीमा हुँदाखेरि चाहिँ अब मलाई हाइट मात्र देखेर अनि त्यसपछि मेरो उहाँ धनगढीकै एउटा कोच हुनुहुन्छ विष्णु चौधरी गुरु, उहाँले चाहिँ अनि मलाई चाहिँ अनि हाइट देखेर जाम तिमी खेल्न एक हप्ताको लागि, एक हप्तापछि अब गणतान्त्रिक गेम छ, प्लेयरहरू नभएर अब हाइट पनि मेरो अग्लो थियो, त्यही भएर उहाँले चाहिँ अब मलाई ट्रेनिङको लागि लिएर जानुभयो। अनि त्यसपछि त्यसमै सेलेक्ट गरेर मलाई गणतान्त्रिक गेम खेलको लागि लानुभयो काठमाडौँ। अनि त्यहीँ मैले गणतान्त्रिक गेम खेलेँ। गेम मैले खेलेँ, जस्ट म सब्सटिट्युटमा मात्र थिएँ। अनि म चाहिँ त्यही सब्सटिट्युटमा हुँदाखेरि चाहिँ अब लास्ट पोइन्ट हुँदाखेरि चाहिँ अब मलाई कोचले अब एक्सपिरियन्सको लागि छिराइदिनु भयो। अनि त्यतिखेर चाहिँ अनि लाइक त्यतिखेरदेखि खेल्न थालेको। अनि त्यसपछि चाहिँ त्यहाँबाट मेरो हाइट देखेर चाहिँ पश्चिमाञ्चलको कोच बलराम पोखरामा आऊ, के अरे तिम्रो राम्रो हुन्छ, तिम्रो हाइट पनि छ, अनि त्यसपछि तिमी बन्न पनि सक्छौ, राम्रो प्लेयर हुन सक्छौ भनेर चाहिँ उहाँले मलाई अफर गर्नुभयो, स्कलरसिपमा पनि पढाइदिन्छु भनेर। अनि त्यहाँदेखि चाहिँ अनि म मेरो प्यारेन्ट्ससँग पनि कुरा गर्नुभयो। अनि उहाँले चाहिँ अब पोखरा ल्याउनु भयो मलाई। अनि पोखरामा चाहिँ अनि त्यसपछि म त्यही फिस्टल हायर सेकेन्ड्री स्कुलमा चाहिँ अब स्टडी सँगसँगै म स्पोर्ट्समा पनि भलिबल पनि खेलेँ। अनि राम्रो हुँदै गयो। त्यहाँदेखि मलाई पनि मन पर्न थाल्यो भलिबल। अनि त्यहाँदेखि खेल्न थालेँ। अनि 5 इयर्स जति खेलेँ मैले। 5 इयर्ससम्म म राम्रो भइसकेको थिएँ, अलिअलि राम्रो भइसकेको थिएँ। अनि त्यसपछि मलाई एपिएफमा 5 इयर्सपछि चाहिँ म एपिएफमा गएँ। एपिएफमा अझ मैले टेक्निक्सहरू सिक्न पाएँ, अझ राम्रो गर्न पाएँ। आज चाहिँ हामी अब 5 इयर्स भयो म एपिएफमैबाट खेलेको। अनि आज सभामुख कप पनि, सेकेन्ड सभामुख कप पनि जित्न पाएकोमा एकदम खुसी लागिरहेको छ। फ्यामिलीमा चाहिँ अब मेरो दाइ, भाइ, मम्मी, बाबा हुनुहुन्छ। अनि मलाई खानेकुरामा सबै चिज मनपर्छ प्रायः।
स्पेसल
ब्याडमिन्टन खेल्न मनपर्छ मलाई, अनि यतिकै डान्स गर्न मनपर्छ, म्युजिक सुन्न मनपर्छ।
सोसल
म एक्टिभ भइरहेको हुन्छु, फेसबुकहरू चलाइरहेको हुन्छु। अनि आजकल टिकटकको जमाना छ, त्यही भएर टिकटक हेरिरहेको हुन्छु। अनि त्यही एपिएफमा चाहिँ ट्रेनिङ राम्रो हुन्छ।
कारण चाहिँ
अनि च्याम्पियन टिम पनि भर्खर बनिरहेको टिम थियो, त्यही भएर म चाहिँ जान मन।